साथीहरू, यहाँहरूलाई स्वागत छ। अनलेभल इङ्ग्लिस ग्रामर शिक्षणको क्रममा आज हामी क्वेसन ट्याग्सको बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला यी उदाहरण हेरौँ। अजयले भन्छ, "Are you Vijay, aren't you?" भन्छ। तपाईँ विजय हो होइन त भन्छ। विजयले भन्छ, "Yes, I am." फेरि अजयले भन्छ, "Your dad is in the army, isn't he?" भन्छ। "Your dad is in the army," तपाईँको ड्याड आर्मीमा हुनुहुन्छ होइन त भन्छ। फेरि अब फेरि अर्को क्वेसन छ अजयको, "Your mom is a scientist, isn't she?" भन्छ। फेरि अजयले भन्छ, "And your sister is a teacher, isn't she?" भन्छ। उसले सुरुमा अजयले, यहाँ अजयको क्वेसन छ, अजयले सुरुमा एउटा स्टेटमेन्ट भन्छ, एउटा भनाइ भन्छ, अनि फेरि तपाईँ विजय हो होइन त भन्छ। एउटा स्टेटमेन्ट भन्छ उसले, एउटा डिक्लेरेटिभ सेन्टेन्स भन्छ, आफ्नो एउटा दाबी राख्छ। त्यसपछि फेरि त्यसलाई कन्फर्म गर्नको लागि छोटो प्रश्न गर्छ, तपाईँ विजय हो होइन त भन्छ। तपाईँको बुवा आर्मीमा हुनुहुन्छ होइन त भन्छ। फेरि तपाईँको मम्मी वैज्ञानिक हुनुहुन्छ होइन त भन्छ। फेरि तपाईँको सिस्टर चाहिँ टिचर हुनुहुन्छ होइन त भन्छ। यसै गरी यो विजयले भन्छ, "Your dad is a singer, isn't he?" होइन त, उहाँ होइन त भन्छ। अर्थात् यहाँ भन्न खोजेको कुरा के भने कुनै पनि व्यक्तिले बोलचालमा, लेखाइमा यस्तो खास प्रचलनमा हुँदैन, बोलचालमा कसैलाई केही कुरा भन्छ, तपाईँ यस्तो होइन भनेर एउटा कुरा भन्छ, भनिसकेपछि फेरि उसले त्यो कुरा कन्फर्म गर्नको लागि हो कि होइन भनेर ठिक बेठिक छुट्याउनको लागि एउटा छोटो प्रश्न गर्छ। त्यो छोटो प्रश्न चाहिँ लाई क्वेसन ट्याग, पुच्छ्रे प्रश्न भनिन्छ। एउटा भनाइ भनिन्छ, त्यो भनाइको अन्तिममा छोटो प्रश्न गरिन्छ, त्यो छोटो प्रश्नलाई पुच्छ्रे प्रश्न भनिन्छ। यहाँ यही कुरा छ। अब mini questions that are asked at the end of assertive sentence, assertive or imperative sentence भनेको छ। इम्पेरेटिभ सेन्टेन्समा पनि यो सोध्न सकिन्छ र एसर्टिभ सेन्टेन्समा पनि यो हुन्छ। इन्ट्रोगेटिभ सेन्टेन्समा अथवा प्रश्नवाचक वाक्यमा यसको आवश्यकता पर्दैन, आफै प्रश्नवाचक हुन्छ, आफैले क्वेसन गर्छ। र एसर्टिभ सेन्टेन्सको अन्तिममा या इम्पेरेटिभ सेन्टेन्सको अन्तिममा कुनै पनि भनाइलाई कन्फर्म गर्नको लागि सोधिने मिनी क्वेसन, सानो क्वेसनलाई चाहिँ पुच्छ्रे प्रश्न भनिन्छ। In a declarative sentence, a question tag is formed as following. हेरौँ है त कसरी बन्छ। Remove the full stop of the given sentence and write comma. They will come भनेर एउटा तिनीहरू आउनेछन् भनेर भनियो, एउटा यो सेन्टेन्स छ, डिक्लेरेटिभ सेन्टेन्स छ। त्यसपछि they will come भनियो, they will come. अब यहाँ क्वेसन ट्याग बनाउनको लागि चाहिँ यो पहिला आएको वाक्यको अन्तिममा चाहिँ कमा राख्नुपर्छ, कमा राख्नुपर्छ र यो पहिला आएको फुल स्टप जुन छ त्यो फुल स्टपलाई हटाउनुपर्छ। अनि पुच्छ्रे प्रश्न कसरी बन्छ यसपछि हामी छलफल गर्छौँ। इट इज ब्युटिफुल भन्यो, यहाँ फुल स्टप छ, पूर्णविराम चिन्ह छ, पेरियड छ। अब इट्स ब्युटिफुल भन्यो, यहाँनिर कमा गरिएको छ। यो के को लागि कमा गरिएको? ट्याग क्वेसन्स बनाउनुको लागि। अब यहाँ हेरौँ, द फर्स्ट लेटर, त्यो कमा हटाएर होइन, सरी, फुल स्टप हटाएर कमा बनाइन्छ, कमा राखिन्छ, फुल स्टप हटाएर कमा राखिन्छ। त्यो सेन्टेन्स जस्ताको तस्तै राखिन्छ, सेन्टेन्समा कुनै फेरबदल गरिँदैन, परिवर्तन गरिँदैन। The first letter of the question tag must be written in lower case. अब कमा पछाडिको जुन एउटा क्वेसन ट्याग लेखिन्छ त्यो क्वेसन ट्यागको पहिलो अक्षर चाहिँ क्यापिटल लेटर होइन, स्मल लेटर लेख्नुपर्छ, स्मल लेटरमा लेख्नुपर्छ, लोवर केसमा लेख्नुपर्छ है त, सानो अक्षर। अब the first auxiliary verb, if two auxiliary verbs are given, verb is used to form the question tag. अब दुईटा एक्जुलरी भर्ब यदि पहिला आएको वाक्यमा छन् भनेदेखि चाहिँ पहिलो एक्जुलरी भर्बलाई चाहिँ क्वेसन ट्याग बनाउनको लागि प्रयोग गरिन्छ। अब कुनै पनि वाक्यको एसर्टिभ सेन्टेन्सको क्वेसन ट्याग बनाउनु पर्यो भनेदेखि त्यो वाक्यभित्रको एक्जुलरी भर्ब चाहिन्छ, एक्जुलरी भर्ब चाहिन्छ। तर एक्जुलरी भर्ब दुईटा छन् भने या दुईटा भन्दा धेर छन् भने पहिलो एक्जुलरी भर्बलाई प्रयोग गरिन्छ। यहाँ के छ? राइस ह्याज बिन कुक्ड भनियो, यहाँ राइस के छ? ह्याज छ। अब त्यसको लागि चाहिँ यहाँ कमा गरियो हामीले, फुल स्टप हटाएर अब ह्याजलाई राखियो, यहाँनिर ह्याज राखियो। त्यसै गरी इट इज बिङ चेज्ड छ, यहाँ दुईटा एक्जुलरी भर्ब छन् इज र बिङ, यो इजलाई चाहिँ हामीले यहाँनिर क्वेसन ट्याग बनाउनको लागि राख्यौँ।
यतिसम्म हामीले यहाँसम्म यति पढ्यौँ। अब हेरौँ, no auxiliary verb in a sentence and appropriate dummy operator है त। यदि कुनै पनि वाक्यमा एक्जुलरी भर्ब छ भने त हामीले क्वेसन ट्याग बनाउनलाई एक्जुलरी भर्ब राख्ने भयौँ। तर एक्जुलरी भर्ब छैन भने, जस्तो यहाँ टिच छ, यहाँ एक्जुलरी भर्ब छैन, यो टिच मेन भर्ब हो। अनि त्यसपछि यहाँ नज छ, KNOWS नज छ, यहाँ पनि एक्जुलरी भर्ब छैन। यहाँ फिनिस छ, यहाँ पनि एक्जुलरी भर्ब छैन। यदि एक्जुलरी भर्ब कुनै वाक्यमा छैन भने त्यहाँ चाहिँ डमी अपरेटर ल्याइन्छ। अब डमी अपरेटर भनेको के के हुन् भन्दाखेरि do, did र डज हुन्। डमी अपरेटर भनेको do, did र डज तिनवटा डमी अपरेटर छन्। अब डु भनेको V1 हो, डिड भनेको V2 हो र डज भनेको V5 हो। अब फेरि यहाँ जाउँ, यो टिच के हो, V1 हो कि V2, V3, V4, V5 के हो? यो V1 हो। यहाँ V1 भइसकेपछि अघि डमी अपरेटरको V1 कुन हो? डु हो। यहाँ हामीले यहाँ डु ल्याएर राख्यौँ। त्यसै गरी KNOWS नज भनियो, नज भनेपछि यो V1, V2, V3, V4, V5 के हो? यो V5 हो। अन्तिममा भर्बको अन्तिममा एस लागेपछि त्यो V5 हो। अनि भनेपछि यो V5 भएकोले डमी अपरेटरको V5 कुन हो? डज हो। त्यसकारण यहाँ हामीले डज ल्याएर राख्यौँ। अब फेरि अर्को छ, यहाँ फिनिस छ, इडी लागेको छ। इडी लागिसकेपछि यो चाहिँ V2 हो कि V3 हो कि V5 हो कि V1 हो भन्दाखेरि यो V2 हो, किन subject plus V2 plus object छ। यो V3 को रूपमा पनि प्रयोग हुन्छ, फिनिस्ड एउटै हो V2 र V3। तर योभन्दा अगाडि ह्याज या ह्याभ आएको भए चाहिँ यो पर्फेक्ट टेन्स हुन्थ्यो, V3 हुन्थ्यो। अब अगाडि ह्याज ह्याभ आएको छैन, त्यसकारण यो V2 को रूपमा प्रयोग भएको छ। अब त्यसकारण V2 को लागि चाहिँ V2 को डमी अपरेटर के हो? डिड हो। यहाँ हेर्नुहोस् है, अब फेरि एकचोटि हेरौँ, V1 do, V2 did, V5 does। अब यहाँ V1 do, V5 does, V2 did। यसरी चाहिँ अब हामीले कुनै पनि वाक्यमा एक्जुलरी भर्ब छैन भनेदेखि डमी अपरेटर ल्याउने तरिका पनि हामीले यहाँनिर बुझ्यौँ। डमी अपरेटर ल्याउनुपर्छ। डमी अपरेटर भनेको do, did र डज हो। यति कुरा बुझ्यौँ। अब put a question mark at the end of the question tag। अब क्वेसन ट्यागको अन्तिममा प्रश्नवाचक चिन्ह राख्नुपर्छ। हेर्नुहोस् है, एक्जुलरी भर्ब ल्याइयो, यहाँ क्वेसन मार्क यो यसको यो पुछ्रे प्रश्नभन्दा पछाडि क्वेसन मार्क राख्नुपर्छ भन्ने कुरा यहाँ पढौँ हामीले। अब पहिला कमा राख्ने र फुल स्टप हटाउने कुरा पढियो, त्यसपछि हामीले एक्जुलरी भर्ब ल्याउने कुरा पढियो। एक्जुलरी भर्ब दुईवटा वा सोभन्दा धेरै छन् भने पहिलो ल्याउने कुरा गरियो, एक्जुलरी भर्ब छैन भने डमी अपरेटर ल्याउने कुरा गरियो, अन्तिममा क्वेसन मार्क राख्ने कुरा गरियो। अब अरू कुरा सिकौँ। अब यहाँनिर एउटा कुरा यहाँ छुट्यो। अब एउटा कुरा यहाँ के छुट्यो भन्नुहुन्छ भने यहाँ यसरी एक्जुलरी भर्ब राखिसकेपछि अनि त्यसलाई चाहिँ यदि एफर्मेटिभ छ, यो भनाइ एफर्मेटिभ छ, यो पहिला आएको सेन्टेन्स एफर्मेटिभ छ भनेदेखि यहाँ नट राख्नुपर्छ। क्वेसन ट्याग बनाउनुको लागि नट राख्नुपर्छ। यहाँ नट राखेको छ, यो क्यान र नटको चाहिँ कन्ट्र्याक्सन चाहिँ कान्ट हो, यो नट राख्नुपर्छ। यसै गरी त्यो सब्जेक्ट, त्यो वाक्यमा आएको सब्जेक्टको जुन प्रोनाउन छ त्यो प्रोनाउनलाई अन्तिममा ल्याएर राख्नुपर्छ। यो प्रोनाउन यहाँ ही छ, त्यस्तै यहाँ ही राखेको छ, यहाँ यु छ, यहाँ यु राखेको छ। यसरी कमा गर्ने अनि एक्जुलरी भर्ब राख्ने, त्यसपछि नट राख्ने, सेन्टेन्स एसर्टिभ छ एफर्मेटिभ छ भने नट राख्ने, त्यसपछि आएर त्यो सेन्टेन्सको चाहिँ एक्जुलरी भर्बलाई अन्तिममा राखेर क्वेसन मार्क थपेर हामीले चाहिँ ट्याग क्वेसन बनाउँछौँ। जस्तो राइस ह्याज बिन कुक्ड, अब यहाँ ह्याज ल्यायौँ, त्यसपछि नट ल्यायौँ, अनि राइसको सट्टामा इटको प्रोनाउनको प्रयोग गर्नुपर्छ, नाउनको प्रयोग गर्न मिल्दैन क्वेसन ट्यागमा। त्यसै गरी यहाँ इटको ठाउँमा इटै ल्याएर राख्यौँ, इट छ यहाँ सब्जेक्टको रूपमा, यो इट ल्याएर राखेर हामीले चाहिँ कमा, एक्जुलरी भर्ब, not अनि यो सुरुको प्रोनाउन अनि क्वेसन मार्क गरेर चाहिँ हामीले यहाँनिर क्वेसन ट्याग बनायौँ। यहाँ पनि त्यसै अनुसार क्वेसन ट्याग बनाइयो। अब ल्याङ्ग्वेज भनेपछि यहाँ एक्जुलरी भर्ब छैन, हामीले डमी अपरेटर do ल्यायौँ, त्यसपछि यो सेन्टेन्स एफर्मेटिभ भएको कारणले गर्दा नट ल्यायौँ, अनि यसको प्रोनाउन के हो यु ल्यायौँ, अनि क्वेसन मार्क थपेर हामीले यसलाई चाहिँ don't you भनेर चाहिँ यहाँ हामीले अब चाहिँ क्वेसन ट्याग बनायौँ। अब यसै गरी he knows him, अब सी नोज हिम भनेपछि अब यहाँनिर चाहिँ एक्जुलरी भर्ब नभएकोले हामीले डज ल्यायौँ, त्यसपछि यो एफर्मेटिभ सेन्टेन्स भएकोले नट ल्यायौँ, त्यसपछि यसको प्रोनाउन के छ, सी छ, सी ल्यायौँ। र अब त्यसपछि अब यसै गरी डजन्ट सी भनेर यसको चाहिँ हामीले चाहिँ पुच्छ्रे प्रश्न ट्याग क्वेसन बनायौँ। त्यसै गरी he finished it, अब यहाँनिर हामीले डिड ल्यायौँ, अघि भनिसकेका छौँ। त्यसपछि हामीले यहाँ नट ल्याएर राख्यौँ, किन यो एफर्मेटिभ सेन्टेन्स भएको कारणले। त्यसपछि यो प्रोनाउनलाई यहाँ ल्याएर राखेर साइन अफ इन्ट्रोगेसन थपेर डिडन्ट he भनेर हामीले क्वेसन ट्याग बनायौँ, यहाँ डजन्ट सी भनेर बनायौँ, don't you भनेर यहाँ बनायौँ। अब हेरौँ, यो डमी अपरेटरको कुरा भयो। अब त्यो क्वेसन ट्यागको अन्तिममा चाहिँ साइन अफ इन्ट्रोगेसन राख्ने कुरा यहाँनिर गरेको छ। साइन अफ इन्ट्रोगेसन राख्ने कुरा भयो, यहाँ गरियो हामीले। अब यहाँनिर चाहिँ यो इज एक्जुलरी भर्ब भएकोले इज राखियो, अनि नट राखियो, अनि दियर चाहिँ यहाँनिर चाहिँ यो प्रोनाउन दियरलाई ल्याएर राखियो। यहाँ फेरि के गरियो, वर्क इन पियर्स भनेको छ। यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स भएको कारणले इम्पेरेटिभ सेन्टेन्सको बारेमा हामी एकछिन पछि पढ्छौँ। तपाईँले यो भिडियो दोहोऱ्याएर हेर्नुहोला, त्यसपछि तपाईँलाई स्पष्ट हुन्छ। विल you भनेर यहाँ क्वेसन मार्क गरेको छ है त। साथीहरू, यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। हाम्रो सयौँ भिडियोहरू आउँछन् ज्ञानप्रदक, त्यसको लागि तपाईँहरूलाई फाइदा राम्रै हुन्छ। ल, अब त्यसपछि यो हेरौँ। In the following, if the subject of the statement is not personal pronoun, the name is changed into personal pronoun. अब पर्सनल प्रोनाउनको बारेमा तपाईँहरूले बुझिराख्नुभएको छ। पर्सनल प्रोनाउन चाहिँ I, we personal pronoun, you personal pronoun, he, she, it, they, यति पर्सनल प्रोनाउन हुन्। तपाईँहरूले एकचोटि प्रोनाउनको पनि भिडियो हेर्नुहोला। यहाँ हामीले चाहिँ भिडियो प्रोनाउनको छुट्टै भिडियो राखेका छौँ, हाम्रो यो एसके तिमिल्सिना च्यानलबाटै छ, त्यो हेर्नुहोला। अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर चाहिँ यो सब्जेक्ट यदि पर्सनल प्रोनाउन छैन भने यहाँ सीता छ, यो नाम भयो, पर्सनल प्रोनाउन छैन। यदि पर्सनल प्रोनाउन छैन भने त्यो पहिला आएको नामलाई चाहिँ पर्सनल प्रोनाउनमा कन्भर्ट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेको छ। अब यहाँ हेर्नुहोस् त, सीता इज प्लेइङ, अब यहाँनिर इज ल्याइयो हामीले एक्जुलरी भर्ब, अनि यो एफर्मेटिभ सेन्टेन्स भएकोले गर्दा यहाँ नट राखियो। यो सीताको ठाउँमा प्रोनाउन हामीले सी बनाएर राख्यौँ, इजन्ट सी भयो, she is playing, isn't she भयो। अब राम वाज डान्सिङ, अब वाज एक्जुलरी भर्ब राखियो अनि नट राखियो यहाँनिर यो एफर्मेटिभ सेन्टेन्स भएको कारणले, अनि रामको सट्टामा ही राखियो पर्सनल प्रोनाउन, वाजन्ट ही भयो। अब यसै गरी समन इज रिडिङ, अब समन इज रिडिङलाई आरन्ट दे भयो। अब यो समनको चाहिँ दे हुन्छ। अब यो यहाँ यो दे भएको कारणले गर्दाखेरि यसको लागि प्लुरल भर्ब चाहिन्छ, त्यसको लागि आर ल्याएको छ यहाँ। यसको लागि छुट्टै नियम छ, हामीले एकछिनमा हेर्छौँ। अब पोलारिटी इन क्वेसन ट्याग्स हेरौँ है। पोलारिटी इन क्वेसन ट्याग। अब there is an opposite value between a statement and its question tag. If the statement is positive, the question tag will be negative. अब यहाँ के छ भन्नुहुन्छ भने जुन पहिला दिएको स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट र क्वेसन ट्याग चाहिँ ठिक्क विपरीत हुन्छन्, विपरीत ध्रुव हुन्छ, ऊ उत्तरी ध्रुव र दक्षिणी ध्रुव भने जस्तो, पश्चिमी गोलार्ध र पूर्वी गोलार्ध भने जस्तो है, ऊ एकदम अपोजिट हुन्छ। कारण कसरी भन्दाखेरि यदि पहिला दिएको सेन्टेन्स एफर्मेटिभ छ अथवा पोजिटिभ छ भने क्वेसन ट्याग नेगेटिभ हुन्छ। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् त, the opposite value between statement and question tag opposite हुन्छ, यसको भ्यालु ठिक्क विपरीत हुन्छ। पहिला आएको सेन्टेन्स एफर्मेटिभ छ भने क्वेसन ट्याग नेगेटिभ हुन्छ, पहिला आएको सेन्टेन्स यदि नेगेटिभ छ भने क्वेसन ट्याग एफर्मेटिभ हुन्छ। यहाँ चाहिँ यी सेन्टेन्सहरू एफर्मेटिभ दिएको छ, त्यसकारण यहाँ नेगेटिभ क्वेसन ट्याग छ। यहाँ हेरौँ त, सी लभ्स हर भिलेज भन्यो, सी लभ्स हर भिलेज भनेपछि यो यहाँ एक्जुलरी भर्ब छैन, हामीले यहाँ डमी एक्जुलरी भर्ब ल्याउँछौँ। यहाँ लभ्स के भयो त भन्दा V5 भयो, त्यसकारण यहाँ हामीले डज डमी अपरेटर ल्यायौँ। अब यो सेन्टेन्स चाहिँ एफर्मेटिभ छ, हेर्नुहोस् है त, यो नेगेटिभ छैन। नेगेटिभ भएको भए यहाँ नट हुनुपर्थ्यो, नट या अरू नेगेटिभ डिनोटिङ वर्ड्स हुनुपर्थ्यो, तर त्यो छैन, यो सेन्टेन्स नेगेटिभ छैन, एफर्मेटिभ छ। त लभ्स भनिसकेपछि यहाँ यो V5 भएकोले हामीले यहाँ डज ल्यायौँ।
अनि यसलाई नेगेटिभ बनाउनुलाई यो एफर्मेटिभ भएकोले अब क्वेसन ट्याग नेगेटिभ बनाउनु पर्छ, डोन्ट ल्यायौँ अनि सीको ठाउँमा सी जस्ताको तस्तै ल्याएर क्वेसन मार्क गरेर डजन्ट सी भनेर बनायौँ। अब यसै गरी they like each other भन्यौँ। अब यहाँ पनि एक्जुलरी भर्ब छैन, एक्जुलरी भर्ब नभइसकेपछि अब हामीले यो लाइक के हो त भन्दा V1, V2 र V5 के हो भन्ने V1 हो। V1 भइसकेपछि हामीले यहाँ डु ल्यायौँ। अनि यो एफर्मेटिभ यो sentence they like each other भन्ने सेन्टेन्स चाहिँ एफर्मेटिभ भएको कारणले गर्दा, सकारात्मक भएको कारणले गर्दा क्वेसन ट्याग नकारात्मक बनाउनु पर्छ, विपरीत बनाउनु पर्छ। सकारात्मक सेन्टेन्स सकारात्मक छ भने क्वेसन ट्याग नकारात्मक हुन्छ। अनि त्यसो भइसकेपछि यहाँ हामीले नट राख्यौँ र they pronoun जस्ताको तस्तै ल्याएर don't they भनेर बनायौँ। अब यसै गरी I have a mobile phone भनियो। I have a mobile phone भनिसकेपछि अब यहाँ पनि एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ यो ह्याभ. तर यदि ह्याभ अर्को मेन भर्बभन्दा अगाडि आएको छ भने मात्रै त्यो एक्जुलरी भर्बको रूपमा प्रयोग हुन्छ। तर ह्याभ एक्लै आएको छ भनेदेखि, यदि ह्याभ एक्लै आएको छ भने वाक्यमा ह्याभ यति बुझौँ, ह्याभ पछाडि टु इन्फिनिटिभ आएको छ या नाउन फ्रेज भन्ने चलन छ, तर त्यो नभनिकन ह्याभ यदि वाक्यमा एक्लै आएको छ भने त्यो चाहिँ मेन भर्बको रूपमा आएको हुन्छ। यहाँ एक्लै छ have verb, अर्को छैन यहाँ verb. I have a mobile phone भनेपछि यो ह्याभ एक्लै छ, यता a mobile phone noun phrase छ। त्यस कारणले गर्दाखेरि यो have main भर्बको रूपमा आएको छ। मेन भर्बको रूपमा यो आइसकेपछि अब यहाँ क्वेसन ट्याग बनाउनको लागि चाहिँ अब डमी अपरेटर चाहियो। भनिसकेपछि चाहिँ ह्याभ के हो त भन्दा V1, V2, V5 के हो भन्दा have V1 हो। V1 भइसकेपछि यहाँ हामीले डोन्ट ल्यायौँ अनि फेरि नट राख्यौँ अनि I auxiliary verb यहाँ I pronoun जस्ता तस्तै ल्याएर क्वेसन मार्क गरेर don't I गरेर चाहिँ हामीले क्वेसन ट्याग बनायौँ। अब कृष्ण वाज ब्रेभ भनियो। अब यो फेरि एक्जुलरी भर्ब बी भर्ब हो, यसको लागि चाहिँ फेरि अर्को भर्ब चाहिँदैन। अब वाज जस्ताको तस्तै राखेर नट राखेर कृष्णको ठाउँमा प्रोनाउन हामीले he गऱ्यौँ, वाजन्ट he गऱ्यौँ। अब I knew how to write भनियो। अब यो I knew म जान्दथेँ, how to right कसरी लेख्ने, यो एउटा फ्रेज आएको छ। अब तर यो न्यू चाहिँ के हो त भनेदेखि अब यहाँ कमा गरियो, हामीले चाहिँ फुल स्टप हटायौँ। न्यू के हो त भन्दाखेरि मेन भर्ब यो हो, यो V2मा छ। V2 भइसकेपछि हामीलाई डमी अपरेटर चाहियो। V2को डमी अपरेटर के हो? Did हो। अनि त्यसपछि आएर अब नेगेटिभ बनाउनु पर्यो फेरि क्वेसन ट्याग, यो सेन्टेन्स एफर्मेटिभ छ, I knew how to write भनेपछि यो एफर्मेटिभ छ। अब नेगेटिभ बनाउनुको लागि नट राखियो, did didn't गरियो, अनि यहाँनिर यसको प्रोनाउन के छ? आई छ, डिडन्ट I गरेर हामीले यहाँनिर क्वेसन ट्याग बनायौँ। अब I am a teacher, अब I am a teacher छ, यहाँ कमा गरियो, फुल स्टप हटाइयो। अब I am a teacher भन्दाखेरि चाहिँ आरन्ट I गर्नुपर्छ, यसको एमन्ट आई हुँदैन, यसको ट्याग क्वेसन आरन्ट I हुन्छ। I स्याट माइसेल्फ भनियो, अनि यसको चाहिँ यो स्याट मेन भर्ब हो। अब यो V2 छ, V2 हुने बित्तिकै यहाँ हामीले did ल्यायौँ, अनि त्यसपछि त्यो सँगै नट राख्नु पऱ्यो, किन यो सेन्टेन्स एफर्मेटिभ भएकोले नट राख्नु पऱ्यो। अनि आई यहाँ ल्याएर राखेर डिडन्ट I गरेर हामीले यसलाई पनि क्वेसन ट्याग बनायौँ। अब हेरौँ है त, if the given statement sentence is affirmative, not is put after the verb in the question tag है त। यो एफर्मेटिभ भएको कारणले, सेन्टेन्स एफर्मेटिभ भएको कारणले यो क्वेसन ट्यागमा नट राख्ने कुरा छ, जुन कुरा हामीले पढिसक्यौँ। अब इजन्ट he गऱ्यौँ, यहाँ is not he गऱ्यौँ। अब फेरि is jack छ, नाम छ, अब यही इज छ, अनि यहीँनिर नट लगाएर इजन्ट यहीँनिर यो एक्जुलरी भर्बबाट उता फर्काइदिँदा हुन्छ क्वेसन ट्यागको लागि चाहिँ। हेर्नुहोस् है, यो एक्जुलरी भर्ब छ, एक्जुलरी भर्बबाट भन्दा यता छोडिदिने, उता फर्काइदिने। अब इजन्ट he भयो, अनि ज्याक is from Spain छ, अब इजन्ट he गरिदिने, यहाँ पनि यो ज्याकको सट्टामा हिको प्रयोग इजन्ट he गरिदिने। अब Mary can speak English छ, अब यो क्यान चाहिँ यहाँनिर एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ, मोडल एक्जुलरी भर्ब हो, तर यो चाहिँ मेन भर्बसँग प्रयोग भएको छ। अनि त्यसकारण अब यो फेरि कोर मोडल एक्जुलरी भर्ब हो, कोर मोडल एक्जुलरी भर्ब चाहिँ को प्रयोग चाहिँ एक्लै हुँदैन। फेरि सेमी मोडल एक्जुलरी भर्बको प्रयोग चाहिँ एक्लै पनि हुन्छ, तर यो कोर मोडल एक्जुलरी भर्बको प्रयोग चाहिँ एक्लै हुँदैन। हामी एकछिनमा हेर्छौँ त्यो कुन कोर हो कुन सेमी हो भन्ने कुरा हामी एकछिनमा हेर्छौँ यसभन्दा पछाडि। अब यो क्यानले नै एक्जुलरी भर्बको प्रयोग गर्ने हुनाले अब म्यारी भनेको चाहिँ केटीको नाम भयो, कान्ट म्यारी भयो, कान्ट म्यारी यतै फर्काइदिनु, अन्त जानै परेन, यतै कान्ट म्यारी भयो। हेर्नुहोस् है, अब अर्को हेरौँ।
अब if the statement is negative, the question tag will be positive। अब अघि हामीले हेऱ्यौँ स्टेटमेन्ट पोजिटिभ हुँदा क्वेसन ट्याग नेगेटिभ भएको हेऱ्यौँ, तर अब क्वेसन ट्याग होइन, अब स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने क्वेसन ट्याग फेरि पोजिटिभ हुन्छ। Don't be a know nothing भन्यो, यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स छ। इम्पेरेटिभ सेन्टेन्सको बारेमा हामी अहिले एकछिनमा छुट्टै पनि चर्चा गर्छौँ। Don't be a know nothing भन्दा will you हुन्छ, यसको एफर्मेटिभ भयो। राम इजन्ट एन अपरेटर भन्दाखेरि अब यहाँनिर राम इजन्ट एन अपरेटर भन्दाखेरि अब यो इजदेखि उतैतिर फर्काइदिए भयो, यो is auxiliary verb हो, इजन्ट he भयो, is he भयो, यहाँ रामको सट्टा हिको प्रयोग हुन्छ, is he भयो, किन यहाँ नट छ नि त, यता नट भएपछि यता नट चाहिएन। अब सीता डजन्ट स्विम छ, अब यहाँनिर डमी आएको छ यो नेगेटिभ बनाउनलाई हामीलाई यही डमीले काम गर्यो, अर्को डमी चाहिएन। अब डज सी गरिदिँदा भयो, यतैतिर फर्काइदिने, डज सी गर्दा भयो, डज सी भयो, सीताको सट्टा सी चाहिँ हामीले पर्सनल प्रोनाउनको प्रयोग गऱ्यौँ। अब हिरा ह्याजन्ट गन भन्दाखेरि अब यहाँ ह्याज आएको छ एक्जुलरी भर्ब, ह्याज सी गर्दा भइहाल्यो, यतैतिर फर्काइदिने, ह्याज सी गरिदिने, उता जानै परेन। You can't right, अब यहाँ यो नट छ त्यसकारण अब can you भयो, मिलिहाल्यो। अब don't go there भनेको छ, will you हुन्छ, फेरि यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो, अहिले हेर्छौँ हामी। Some polarity question tag, same polarity question tag है। अब सेम पोलारिटी भनेको चाहिँ यदि स्टेटमेन्ट एफर्मेटिभ छ भने पनि क्वेसन ट्याग एफर्मेटिभ नै हुने, यो चाहिँ क्वेसन ट्याग हेरौँ। In the same polarity question tag, both the statement and the question tag remains positive है। यो स्टेटमेन्ट पनि पोजिटिभ, क्वेसन ट्याग पनि positive. In the same polarity question, the same polarity question tag is used in the positive affirmative imperative sentence है त। अब यो चाहिँ इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ इम्पेरेटिभ सेन्टेन्समा चाहिँ सेम पोलारिटी क्वेसन ट्यागको प्रयोग हुन्छ। अब कस्तो सेन्टेन्स चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो भन्ने विषयमा चाहिँ हामीले सेन्टेन्सको बारेमा छुट्टै चर्चा गरेका छौँ, त्यो भिडियो एकचोटि हेर्नु होला, 5-7 मिनटको कुरा छ, त्यसपछि क्लियर हुन्छ। अब यस विषयको इम्पेरेटिभ सेन्टेन्सको कुरा हामीले भोइसको च्याप्टरमा पनि हेरेका छौँ, त्यसकारण त्यो हेर्दाखेरि पनि तपाईँहरूलाई क्लियर हुन्छ। Let us look up at picture भनेको छ, यसको will you हो, यो चाहिँ इम्पेरेटिभ सेन्टेन्सको क्वेसन ट्याग will you हुन्छ। Find something you like, will you हुन्छ, यो सबै will you हुन्छ। हेर्नुहोस् त, इम्पेरेटिभ सेन्टेन्स भनेको भी वानबाट सुरु भएको सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स भनेको भी वानबाट सुरु भएको सेन्टेन्स, भी वानबाट सुरु भएको सबै सेन्टेन्सको क्वेसन ट्याग will you हुन्छ, यी सबै will you हुन्छ। खालि let's dance भनेको छ, let's dance भनेको चाहिँ स्याल we हुन्छ है, लेट्स डान्समा चाहिँ स्याल we हुन्छ, अरू अन्त सबै will you हुन्छ। यो हेरौँ, negative polarity words and their question tag है त। अब नेगेटिभ पोलारिटी वर्ड कहिलेकाहीँ चाहिँ वाक्यमा नट चाहिँ लेखेको हुँदैन, तर यसलाई नन भर्बल निगेसन भनिन्छ। भर्बल निगेसन भनेको चाहिँ भर्बमा नट लागेर चाहिँ नकारात्मक भएको, तर यो चाहिँ if a sentence has non verbal negation, त्यहाँ नट चाहिँ प्रयोग भएको छैन, तर शब्दहरू चाहिँ अरू केही शब्दहरू छन्, अरू केही एडभर्बियलहरू छन्, तिनीहरूले चाहिँ त्यो सेन्टेन्स नेगेटिभ हो भन्ने जनाउँछन्। ती शब्द के के हुन् त भन्दा hardly, barely, never, nobody, no one, none of them चाहिँ यी चाहिँ नेगेटिभ डिनोटिङ वर्ड्सहरू भए। In such condition the question tag is always positive। अब कुनै वाक्यमा यदि hardly, barely, never, nobody, no one, none of them आएको छ भने त्यो वाक्य चाहिँ नेगेटिभ हो भन्ने बुझ्नु पर्यो। यी त्यति अब त्यो अवस्थामा चाहिँ क्वेसन ट्याग चाहिँ पोजिटिभ हुन्छ है त। ल हेर्नुहोस् त, negative polar statement and positive polar question tag हेर्नुहोस्। We barely had time to catch the train, we barely have time to catch the time भनेपछि त्यो रेल समात्ने अर्थात् रेल स्टेसनमा समयमै पुग्ने चाहिँ हामीसँग समय हुँदैन थियो भनेदेखि did we भनियो, थियो त भनेको। The music was barely audible, त्यो म्युजिक चाहिँ मुस्किलले सुन्न सकिने थियो अथवा सुन्नै सकिँदैन थियो भनेको। वाज it भयो। She was barely able to stand, was she भयो। I can hardly, यहाँ जोडिएको थियो, जोडिने होइन। I can hardly keep my eyes open, can I भयो। यो हार्डली चाहिँ नेगेटिभ मिनिङ दिन्छ यहाँ। We hardly know each other, do we भयो। You could hardly believe my eyes, could you भयो। अनि त्यसपछि सङ्गीता, यहाँ सङ्गीता यो जोडिएको छ। Sangita hardly calls me, does she भयो। नाइदर अफ देम, हेर्नुहोस् है, यो नाइदर अफ देम तिनीहरूमध्ये कोही पनि होइनन्। Neither of them gave him money, तिनीहरू कसैले पनि उसलाई पैसा दिएनन् भनेको। Did they, दिए त भनेको। नो बडी नोज, कसैलाई पनि थाहा छैन भनेको, नेगेटिभ भयो। What to say, do they, थाहा छ त। He never paid me a rupee, उसले मलाई एक रुपियाँ पनि कहिले दिएन भनेको छ, नेभर नेगेटिभ डिनोटिङ भयो। Did he भयो। None of these pen works, do they भयो। नन अफ the भने चाहिँ कुनै पनि कलमले काम गर्दैन भने। No one was at home, was there भयो। Nothing was good, was it भयो। यसरी चाहिँ यदि शब्दमा भर्बल निगेसन नभए पनि अरू एडभर्बियल अरू शब्दले पनि त्यो शब्दलाई, त्यो वाक्यलाई नेगेटिभ बनाएको छ भने त्यसको ट्याग क्वेसन चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा बुझौँ यहाँ। अब इम्पेरेटिभ सेन्टेन्सको क्वेसन ट्याग हेरौँ है त। If the imperative sentence begin with bare infinitive, their question tags will be as following है त। इम्पेरेटिभ सेन्टेन्स चाहिँ V1 बाट सुरु हुन्छ र their question tags will be as following, तिनीहरू क्वेसन ट्याग चाहिँ यस प्रकार हुन्छ है त। अब imperative sentence, positive sentence V1 बाट सुरु भएको छ कुनै क्वेसन, कुनै स्टेटमेन्ट भने त्यसको क्वेसन ट्याग will you हुन्छ। यहाँ सबै will you छ, यहाँ हेर्नुहोस् त, यहाँ सबै will you छ, यी सबै will you छ, एउटा मात्रै स्याल we छ, लेट्स, यति मात्रै बुझौँ, अरू सबै यहाँ हेरौँ। अब नेगेटिभ बिगिन्स विथ डोन्टबाट सुरु हुने पनि will you नै हुन्छ, V1बाट सुरु हुने पनि लेट्सबाट सुरु हुने चाहिँ स्याल we हुन्छ, लेटसबाट सुरु हुने will you नै हुन्छ, लेट देमबाट will you, let हिमबाट will you, let हरबाट will you, let मीबाट will you. सबै इम्पेरेटिभ सेन्टेन्सको क्वेसन ट्याग will you हुन्छ, खालि लेट्सबाट सुरु भएको छ भने स्याल we हुन्छ। यति बुझौँ। Open the window will you, cover your nose will you, don't close the door will you, don't clean your throat will you, let's visit the museum shall we भयो। यहाँ लेट्स आउँदा चाहिँ स्याल we भयो। Let us visit the museum will you, let them fight will you, let him go toilet will you, let her go hospital will you, let me go to the library will you, सबै will you भयो है। Okay, different number of verbs in a statement and question tags है त। A singular verb is used for the pronoun no one, somebody, someone and nobody in a statement, where their pronoun is used of for the subject in the question tag and the plural verb is used भयो है त। अब यो यदि no one, somebody, no one, someone, nobody आएको छ भने यिनीहरूको लागि चाहिँ स्टेटमेन्टमा चाहिँ सिङ्गुलर भर्बको प्रयोग गरिएको हुन्छ, तर क्वेसन ट्यागमा आएर चाहिँ यिनीहरूको चाहिँ प्लुरल भर्बको प्रयोग गरिन्छ। एभ्रिबडी वान्ट्स, हेर्नुहोस् त, everybody wants a good job भनियो है। यहाँ वान्ट्स V5 छ, यहाँ सिङ्गुलर भर्ब छ, everybody wants a good job, यहाँ सिङ्गुलर छ, तर यसको चाहिँ क्वेसन ट्यागमा चाहिँ don't they भयो। यो एभ्रिबडीको चाहिँ प्रोनाउन they लेखिन्छ, don't they, they भयो। यहाँ हेर्नुहोस् है त, प्लुरल आयो। अब none of these pen works, do they भयो। Nobody speak the truth, do they भयो। No one was at home, were they भयो। यहाँ जोडिएको छ, यसलाई मिलाएर बुझौँ है। No one helps in need, do they? Nobody is present, are they भयो। यसरी चाहिँ अब यो everybody, no one, nobody, none of, nobody, no one, no one, nobody यिनीहरूको चाहिँ लागि चाहिँ भर्ब चाहिँ सिङ्गुलर भर्बको प्रयोग हुने, तर यिनीहरूको क्वेसन ट्यागमा चाहिँ प्रोनाउन चाहिँ देखो प्रयोग गर्ने हुँदाखेरि उतातिर एक्जुलरी भर्ब पनि प्लुरलकै प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस्, टु प्रोनाउन्स सँगै दुईवटा प्रोनाउन यदि वाक्यमा सँगै आएका छन् भने के हुन्छ त अवस्था भन्दा डट डट एन्ड I आएको छ भने we हुन्छ। यु है, यु यहाँ dot dot you dot dot I can go to Pokhara, can't we भयो। यहाँ we आयो, डट डट र आई छ भने we आउने भयो। You and he will go, you and dot dot छ भने यु हुन्छ। फेरि you and he will do it, won't you भयो। यहाँ विल, यो विल छ नि त, त्यसैले वन्ट भयो। You and they can't go there, can we भयो। यसरी चाहिँ डट डट प्लस I आयो भने we हुने भयो, you and dot dot आयो भनेदेखि यु हुने भयो। अब would you is used for the polite question request. Please get me a glass of water, would you भन्छ। यदि पोलाइट रिक्वेस्टहरू आएको छ भने त्यसको क्वेसन ट्यागमा चाहिँ वुड you भन्छ। Please get me a glass Of water, would you भयो। Please lend me a pen, would you भयो। पोलाइट क्वेसनहरू आएको छ भने त्यसको क्वेसन ट्याग चाहिँ वुड you हुन्छ। यो सब्जेक्ट एन्ड their pronouns है त। केही सब्जेक्टहरू र तिनीहरूको प्रोनाउनहरूको बारेमा हेरौँ। सम अफ अस भयो भने we हुन्छ यसको प्रोनाउन। इच अफ अस भयो भने we हुन्छ। सिङ्गुलर मेल नेम छ भने राम, कृष्ण, शङ्कर छ भने ही भयो त्यसको प्रोनाउन। सिङ्गुलर फिमेल नेम छ भने सी भयो। सीता, गीता, रञ्जना भयो भने सी भयो। दिस र द्याट छ भने इट हुन्छ। अनि अनकाउन्टेबल नाउनको इट हुन्छ। समथिङ, नथिङ, एभ्रिथिङ छ भने इट हुन्छ। Your name छ भने इट हुन्छ। My father, my mother छ भने he, brother छ भने ही हुन्छ। My mother, my sister, my wife छ भने सी हुन्छ प्रोनाउन। यसै गरी my mother, his sister, my wife यस्तो छ भनेदेखि सी हुन्छ। सरनेम, फ्यामिली नेम छ भने ही हुन्छ। महिला बुझाउने छ भने सी हुन्छ। This, those छ भने दे हुन्छ। प्लुरल नाउन छ भने दे हुन्छ। प्लुरल एनिमल छ भने दे हुन्छ। प्लुरल थिङ्स छ भने दे हुन्छ। Somebody, everybody, nobody, someone, everyone, no one, none, all छ भने दे हुन्छ। दियर छ भने दियर, कहिलेकाहीँ इट पनि हुन्छ है त। अब different verbs and their question tags है त। यो हेरौँ। I eat fruits छ, don't I भयो यहाँनिर। यो इट यहाँ डमी एक्जुलरी ल्याएको छ, त्यसले गर्दाखेरि यहाँ सिम्पल प्रेजेन्ट टेन्सको कुरा गरेको छ। Dummy operator use to form a question tag, यो हामीले हेरिसकेका छौँ। Do is use होइन, पर्सनल। अब यहाँनिर हेरौँ, Sita sings a song. अब यहाँ चाहिँ सिङ्स V5 भएकोले यहाँ डज गरियो, डजन्ट सी भयो। अनि they went to America, didn't they भयो। अब यसरी चाहिँ क्वेसन ट्याग चाहिँ हामीले चाहिँ फर्म गर्ने भयौँ। अब जहाँ चाहिँ एक्जुलरी भर्ब आएको छैन त्यहाँ डमी अपरेटर ल्याएर V1 को लागि डन्ट, V5 को लागि डज र V2 को लागि चाहिँ डिड ल्याएर हामीले चाहिँ क्वेसन ट्याग बनाउन सक्ने भयौँ। यसै गरी अब यसै गरी tense negative forms they already dummy operator use. अब यहाँनिर चाहिँ नेगेटिभ आएको छ भने we do not it छ भनेदेखि अब यो चाहिँ नेगेटिभ छ, त्यसकारण यसको क्वेसन ट्याग चाहिँ यो स्टेटमेन्ट नेगेटिभ छ, यसको क्वेसन ट्याग एफर्मेटिभ हुन्छ। यहाँ डु आएको कारणले गर्दा यही डु नै उसमा क्वेसन ट्यागमा प्रयोग हुन्छ। यहाँ डज आएको कारणले गर्दा यो डज not छ है, यसलाई छुट्याएर बुझौँ। यहाँ डज आएको कारणले गर्दाखेरि यही डज प्रयोग गरेर डज he हुन्छ। यहाँ डिड आएको कारणले गर्दा यो डिड प्रयोग गरेर did you हुन्छ। यसरी am auxiliary verb has been used in a sentence, the question tag will be as I am an engineer भन्दाखेरि आरन्ट आई हुन्छ। यसको नेगेटिभ गर्दाखेरि चाहिँ I am not a doctor गर्दाखेरि चाहिँ एमआई हुन्छ। पोजिटिभमा चाहिँ पोजिटिभ क्वेसन ट्याग चाहिँ एमआई हुन्छ। यदि स्टेटमेन्ट नेगेटिभ छ भने क्वेसन ट्याग पोजिटिभ हुन्छ, त्यो अवस्था एमआई हुन्छ। यदि स्टेटमेन्ट पोजिटिभ छ भने क्वेसन ट्याग नेगेटिभ हुन्छ, त्यति बेला आरन्ट आई हुन्छ। यदि क्वेसन ट्याग नेगेटिभ छ भने क्वेसन ट्याग चाहिँ पोजिटिभ हुन्छ, त्यति बेला चाहिँ एमआई हुन्छ। Be verbs are used in a sentence, the question tag will be as following है त। बी भर्ब जहाँ आएको छ, बी भर्ब भनेको चाहिँ be, be, is, am, are, was, were, यिनीहरू बी भर्ब भए। Is, am, are, was, were यति मात्रै बुझौँ हामीले, यति मात्रै प्रयोग हुन्छ लगभग। अब he is a pilot, isn't he, यही बी भर्ब नै यही प्रयोग भयो। It is not a pen, is it भयो। They are doctors, aren't they भयो। We are not teachers, are we भयो। He was a jailer, was he भयो, वाजन्ट ही भयो, यो एफर्मेटिभ छ, वाजन्ट ही भयो। She was not a nurse, was she भयो। You were a judge, weren't you भयो। You were not farmers, were you भयो। यसरी चाहिँ क्वेसन ट्याग बनिने भयो। अब ह्याज, ह्याड र have verbs have been used as auxiliary verb in a sentence, the question tag be as following, the question tag will be as following भयो है त। Ram has gone Canada, hasn't he भयो। राम ह्याज गन यो एक्जुलरी भर्बमा प्रयोग भएकोले गर्दाखेरि यो ह्याज जस्ताको तस्तै आयो। यहाँ पनि एक्जुलरी भर्ब, यहाँ पनि auxiliary verb। Auxiliary verb have auxiliary verb हो कि मेन भर्ब हो भनेर कसरी छुट्याउने कुरा महत्त्वपूर्ण छ। यदि ह्याज, ह्याज, have, ह्याड भन्दा पछाडि V3 आएको छ भने त्यो प्रयोग भएको ह्याज, have, ह्याड चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको हुन्छ।
यहाँ हेर्नुहोस्, यहाँ V3 छ, गन V3 छ, रिटर्न V3 छ, फिनिस्ड V3 छ, यहाँ रिटर्न V3 छ, किल्ड V3 छ, यहाँ बाउट V3 छ। अब ह्याज ह्याड, यहाँ ह्याड छ, यहाँ ह्याड किल्ड छ, अनि यहाँ have not written, have written भयो, have finished छ, ह्याज गन छ, ह्याज नट रिटर्न छ। अब ह्याज, ह्याभ र ह्याडभन्दा पछाडि V3 आएको छ भने यो ह्याज, ह्याभ र ह्याड चाहिँ एक्जुलरी भर्ब भयो। एक्जुलरी भर्बको रूपमा यिनीहरू प्रयोग भएका छन् भने त्यही भर्बलाई यहाँ रिपिट गरेर त्यही भर्बलाई ह्याज, ह्याभ, ह्याडलाई दोहोऱ्याएर चाहिँ क्वेसन ट्याग बन्ने भयो। तर यदि यो ह्याज, ह्याभ, ह्याडभन्दा पछाडि कुनै भर्ब आएको छैन, ह्याज, ह्याभ र ह्याड सँगै प्रयोग भएको छ वाक्यमा भने त्यो मेन भर्बको रूपमा प्रयोग भएको हुन्छ। त्यति बेला त्यसको क्वेसन ट्याग बनाउनको लागि चाहिँ डमी अपरेटरको आवश्यकता पर्दछ। यहाँ हेर्नुहोस्, he has a cow, he has a cow, यहाँ अर्को भर्ब छ त छैन। I have one job, यहाँ अर्को एक्जुलरी भर्ब मेन भर्ब छ छैन। I had a son, यहाँ अर्को भर्ब छ छैन। China has the largest population, यहाँ अर्को एक्जुलरी भर्ब छैन। छैन भनेपछि यी भर्बहरू के भए त भन्दा मेन भर्बको रूपमा प्रयोग भएका छन्। अहिले यो ह्याज, यो ह्याभ, यो ह्याड चाहिँ मेन भर्बको रूपमा प्रयोग भएका छन्। यदि यिनीहरू मेन भर्बको रूपमा प्रयोग भएका छन् भने त्यसको क्वेसन ट्याग बनाउनको लागि अर्को डमी अपरेटरको आवश्यकता पर्दछ। अब यस अवस्थामा ह्याजसँग, ह्याज के भयो, V5 भयो। ह्याज V5 भएको कारणले गर्दा ह्याजसँग डजको प्रयोग, ह्याभ V1 भएको कारणले गर्दा ह्याभसँग डोन्ट डुको प्रयोग, ह्याड V2 भएको कारणले गर्दा ह्याडसँग डिडको प्रयोग गरेर हामीले चाहिँ क्वेसन ट्याग बनाउने भयौँ। He has a cow भन्दा डजन्ट he भयो, they have one job भन्दा don't they भयो, सी ह्याड अ सन भन्दा डिडन्ट सी भयो, यो ह्याड छ डिडन्ट सी भयो, किन यी सेन्टेन्सहरू सबै एफर्मेटिभ भएकोले गर्दा क्वेसन ट्याग चाहिँ नेगेटिभ हुने भए। China has the largest population भन्दा डजन्ट it भयो, यो देशको लागि चाहिँ इट प्रोनाउनको प्रयोग भयो यहाँ। यसै गरी अब the if core modal auxiliary verbs have been used in a sentence, the question tag will be as following. अब कोर मोडल एक्जुलरी भर्ब्स कुन कुन हुन् त भन्दा shall, should, will, would, may, might, can, could र मस्ट, यी नौवटा जुन भर्ब छन् यिनीहरू यी भर्ब नै हुन्, तर यिनीहरूलाई मोडल एक्जुलरी भर्ब भनिन्छ। मोडल एक्जुलरी भर्बमा पनि यिनीहरू कोर मोडल एक्जुलरी भर्ब हुन्। यिनीहरू चाहिँ आफूभन्दा पछाडि अर्को एउटा मेन भर्ब नभइकन यिनीहरू एक्लै चाहिँ प्रयोग हुँदैन। I स्याल मात्रै हुँदैन, I should मात्रै हुँदैन, त्योभन्दा पछाडि अर्को एउटा भर्ब आउनै पर्छ। I must मात्रै पनि हुँदैन। बोलीचालीमा I can भनेर बोलीचालीमा भयो भने मात्रै, नत्र चाहिँ त्यस्तो सिङ्गल मोडल एक्जुलरी भर्बको प्रयोग गर्न सकिँदैन। तर अब यहाँ भन्नु खोजेको कुरा के भन्दाखेरि यदि वाक्यमा shall, should, will, would, may, might, can, could, must प्रयोग भएको छ भने यसको ट्याग क्वेसन बनाउँदाखेरि त्यही मोडल एक्जुलरी भर्बलाई यहाँ एक्जुलरी भर्बको रूपमा दोहोऱ्याएर ट्याग क्वेसन बनाइन्छ। जस्तो यो सेन्टेन्स चाहिँ शङ्कर क्यान प्ले छ, यो एफर्मेटिभ छ यो सेन्टेन्स, त्यसकारण कान्ट he गरेर चाहिँ यहाँनिर हामीले नेगेटिभ क्वेसन ट्याग बनायौँ। यो कान्ट स्विम, यहाँ हेर्नु यो नेगेटिभ छ, त्यसकारण क्यान वी गरियो, यो क्यान you we you गरियो, क्यान यु गरियो। He could play भन्छ, कुडन्ट he गरियो, यो एफर्मेटिभ भएकोले यहाँ नेगेटिभ गरियो। सी कुडन्ट वाक गर्दाखेरि could सी गरियो, यहाँ यो नेगेटिभ छ। We shall visit Lumbini, shan't we भयो, यो एफर्मेटिभ भएकोले यो नेगेटिभ भयो। स्याल र नटको कन्ट्र्याक्सन चाहिँ सान्ट हुन्छ। I shall not swim, shall I भयो, यहाँ चाहिँ नट लागेकोले यता एफर्मेटिभ गर्नु पर्यो, यता नेगेटिभ भएकोले। I should play golf, shouldn't I भयो। We should not drink, should we भयो, यो नट लगाएकोले गर्दाखेरि यसलाई एफर्मेटिभ यता। कृष्ण will play, अब विलको सट्टा विलको ठाउँमा विल जस्ताको तस्तै, यता नट नभएकोले यता हामीले नट ल्यायौँ, कृष्णको ठाउँमा ही गऱ्यौँ, वोन्ट he भयो। Sheila won't sing, will she भयो, यो वोन्ट छ, विल र नटको चाहिँ कन्ट्र्याक्टिभ फर्म we won't हो, यहाँ विल छ, त्यसकारण यो विल ल्यायौँ, यो यता नेगेटिभ भएकोले यता एफर्मेटिभ गऱ्यौँ, शिलाको सट्टा हामीले सीको प्रयोग गऱ्यौँ। Hira would sing, wouldn't she भयो। अब यसरी चाहिँ modal auxiliary, core modal auxiliary भर्बको क्वेसन ट्याग कसरी बनाउने भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब यही उदाहरणहरू यहाँ दिएको छ, तपाईँहरूले एकछिन पौजमा राखेर यो हेर्न अनुरोध छ।
साथीहरू, यो सबै हाम्रो सामग्री अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। त्यहाँ थुप्रै एक्सर्साइजहरू छ। तपाईँलाई प्र्याक्टिस गर्ने इच्छा छ भनेदेखि यो ठेगानामा सम्पर्क गरेर किताब किन्न पनि सक्नुहुन्छ। होइन, तपाईँलाई किताब घरमै चाहिन्छ भने कमेन्ट बक्समा तपाईँहरूको नाम, ठेगाना, फोन नम्बर लेखिदिनुहोस्। तपाईँहरूको घरसम्मै यो किताब तपाईँलाई खोज्दै खोज्दै आइपुग्छ। जाँदा जाँदै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्। धन्यवाद।